अँ, निरज दाई, हाम्रो प्रकाश दाई चाहिँ जेन्जी है, त्यहाँ बुढा चाहिँ भन्नु पाइएन है फेरि।
भनेर तपाईँले।
He knows अब what to do, what not to do.
के भनेको खाना खान आइज भने।
होइन, We don't need to teach him के यसले यस्तो, तर प्रोफेसनल्ली गलत गर्यो भने त you're doing wrong भनेर जसरी मैले भनेको छु नि, तिमीले यो गरेको यो सुकुम्बासी समस्या अहिले तिम्रो प्रब्लमै होइन। अहिलेको देशको जर्जर त्यो जुन हाम्रो भदौ 23बाट जगमा बनेको सरकारको प्रायोरिटी सुकुम्बासी समस्या थिएन, त्यसको प्रायोरिटी अरू थियो। अनि त्यहाँ गएर डोजर अहिलेका अहिले तत्कालै तत्कालै भएन भने त फेरि सिंहदरबार कब्जा गर्न आउँछन् भनेखेरि त्यसरी चाहिँ गर्न त्यो एक्सन त्यहाँ त्यसरी त्यो एक्सनहरू अन्त लाउनु पर्थ्यो। यदि त्यही मोमेन्टममा, त्यही इनिसियल मोमेन्टम धेरै हुन्छ नि, त्यो मोमेन्टममा चाहिँ त्यो जुन त्यो एक्सन ल्याएको थियो नि, त्यो एक्सन ल्यायो भने एउटा फर्स्ट लेयरको यो ब्युरोक्राट्सहरूको लेयर फिनिस गरिदिए भए चाहिँ हुन्थ्यो। फर्स्ट लेयरको ब्युरोक्राट्सको यो जे उमेर सुमेर जे जे ल्यायो भएर नि त्यो एउटा अब के अब त्यो बेला त मोमेन्टमा त्यस्तो जे जे ल्यायो त्यही त्यही हुन्थ्यो। अब अहिले त अब त्यसैमा जे ल्यायो त्यसैमा सबैजनाले नेगेटिभ एस्पेक्टबाट हेर्छन् के। अहिले त जे राम्रो कुरा गरे नि नेगेटिभबाट हेर्छन् अहिले त। अब किन भन्दा दुई तिनवटा नेगेटिभहरू अगाडि आइसकेको छ क्या, अनि त्यसलाई चाहिँ ठिक छ मेरो गल्ती भयो I accept it भन्न त पर्छ क्या। अब कि चाहिँ either you have to become the son of a god or son of a कसको हुनु त्यो के ब्रह्मपुत्र नै हुनु पर्यो। ब्रह्मपुत्रलाई त अब यस भने भयो, ब्रह्मपुत्रले त भन्नु पायो त्यो, हेर्नुहोस् होइन, नभए अरूले नेपाली सिटिजनले भन्नुपर्छ। I'm sorry, त्यो चिज भयो त्यो, तर त्यो फेरि ठुलो इस्यु पनि होइन क्या, त्यो उनले त्यो भन्न चाहेको पनि होइन। राष्ट्र प्रेम राष्ट्रभावको तपाईँ हामीलाई र बालेनलाई it is equal 100% same same, त्यसमा कतै कुनै ऊ छैन भन्दा अब त्यो अलिकति त्यो इमेच्युरिटी देखिएको हो।
किन भात नखाएको र नि?
अनि त्यसलाई चाहिँ अब उसले गएर अब हाम्रो सदनको अगाडि उसकै साथीभाइ त छन् मेजोरिटी, उसकै साथीभाइ छन्, यस गाइज भनेर राम्ररी भनेको मेरो इन्टेन्सन यस्तो होइन, मैले भन्न खोजेको मेरो राष्ट्र हजुरहरू तपाईँहरूको मान्यज्यू तपाईँहरूको राष्ट्र प्रेम राष्ट्रभावप्रति मेरो पनि त्यत्तिकै सम्मान छ, मेरो पनि त्यत्तिकै सम्मान छ। मैले त्यो भन्न एक्ज्याक्टली त्यही जुन हजुरहरूले इन्टरप्रेट गरे अनुसार भन्न खोजेको होइन। मैले भन्न खोजेको हाम्रो यस्ता डिस्प्युट्सहरू चाहिँ बारम्बार चाहिँ यो ऊबाट आइरहेको हुन्छन्, यसलाई हामीले जोइन्ट लेभलमा काम गर्ने भनेर अहिले मोरलेस एग्री गरेको अवस्था छ। यसैमा हामीले धेरै टाइम वेस्ट नगरौँ। लेटेस्ट हाम्रो अर्को प्रायोरिटीहरू छ, हाम्रो विकासको अरू धेरै प्रायोरिटीहरू छ, हामीले इकोनोमिक ग्रोथमा धेरै फोकस गरौँ। Let's think. अब त म यहाँ आउनु नपाए पनि you think, you discuss, I will get all the points summary, you guys enjoy, you guys continue भनेर भनिदियो भने सबै अहिलेसम्म गरेको बालेनको पाप सबै नाश हुन्छ। यदि यो गरेन भने चाहिँ फेरि के हुन्छ भने यो पाप यो अहिलेसम्म गरेको चाहिँ न्युट्रल चिज भए पनि यो बिचमा परिणत हुन्छ, यो टक्सिक हुन जान्छ। अहिलेसम्मको स्टेटस चाहिँ न्युट्रलै छ, ल न्युट्रलै छ, आधीले चाहिँ ल ठिकै छ, ल यो मिचा छैन भन्छ, मिचा छ भन्छ, तर यसलाई चाहिँ बेलैमा क्योर गरेन भने this will become toxic, this will start giving toxic symptoms in the populace that Balen needs to understand as a leader. हामीले त ग्रुम गर्नुपर्छ, नयाँ यङ्स्टरहरूलाई ग्रुम गर्ने मेरो त जिम्मेवारी हो। I want to make him successful and one of the charismatic leader that is needed worldwide. म त त्यसरी व्याख्या गर्न चाहन्छु होइन। अब अहिले हामी चाहिँ आधी ओपिनियन पत्र पत्रिकामा बनाउँछौँ, हेर्नुहोस् जे जे आउँछ अनलाइनहरूमा आउँछ, त्यसको आधारमा आधी ओपिनियन बनाउँछौँ। आधी ओपिनियन हाम्रो, आधी त नभनौँ, अब अलिअलि ओपिनियन चाहिँ हाम्रै पहिलाकै मान्यता, पार्टीगत मान्यताहरू छैन। यो पार्टी त पोहोर भर्खर आएको हो नि। हामी सबैजना अहिले कुरा गर्ने, यहाँ आएर कुरा गर्न सक्ने मान्छे हाम्रै पार्टीगत मूल्य मान्यताहरू हाम्रा पहिल्यैका छन् होइन, पहिलेका छन्। अब पार्टी एज अ पार्टी हामीले एक्सेप्टै गरेको छैन। मैले भन्छु त, यो त एज अ पार्टी मैले एक्सेप्ट गरेको छैन रासोपालाई। मैले आफैले भन्छु आजसम्म, जब कि भोट हालेको छु घन्टीलाई, मैले एज अ पार्टी एक्सेप्टै गरेको छैन आजसम्म। अब त्यो अब अहिले महाधिवेशन होस् होइन, महाधिवेशन होस्, त्यसरी महाधिवेशनबाट चुनिएका प्रतिनिधिहरू सबै आउन्, उनीहरूको राम्रो तरिकाले आउन्, त्यसपछि will think yes this is a new party, is organization is being establish, is modus operandi are being establish भनेर हामीले त्यसरी हेर्दै जान्छौँ नि त पार्टीहरूलाई हेर्ने त, which are already calibrated with पुरानो पार्टी क्या। यो अब तपाईँहरूले अब काङ्ग्रेसी काला काङ्ग्रेसी भन्यो भने भन्नुहोस्, जे भन्यो भने भन्नु, काङ्ग्रेसमा यो चाहिँ इस्टाब्लिस छ। यस्ता चिजहरू चाहिँ यस्ता पोलिटिकल ऊहरूको चाहिँ अपहिभल्सहरूको चाहिँ क्यालिब्रेसन मार्कहरू छन् काङ्ग्रेसमा छ, काङ्ग्रेसमा देखिया छन्, बारम्बार पटक पटक देखिया छन्। हेर्नुहोस् यो यस्ता, तर यो नयाँ पार्टीमा चाहिँ क्यालिब्रेसन भइसकेका छैन अहिले। हेर्नु, क्यालिब्रेसन भइसकेका छैन। अब यसरी अहिले महाधिवेशन हुँदैछ भोलि, त्योबाट उनीहरू प्रतिनिधिहरू आउँछन् होइन, महाधिवेशन प्रतिनिधि, then त्यो कमिटी चाहिँ yes this is a true Rasapa, अहिलेको पोस्ट जेनजी रासपा भनेर अब आउने रासपाको कमिटीलाई हामीले त्यसरी नै एक्सेप्ट गर्ने हो होइन। नभए पहिलाको रासपा त्यो जति जे छ त्यो त ऊ is there. अब अहिलेको पोस्ट जेनजी रासपामा कस्तो डाइनामिक्स छ, पोस्ट इलेक्सन रासपामा कस्तो डाइनामिक्स डेभलप हुँदै गएको छ, which will be reflected in the अहिलेको भोलिको उनीहरूको इलेक्सनमा होइन, भोलिको महाधिवेशनमा। महाधिवेशन is the apex body, अब त्यति त हामीले मान्नुपर्छ नि त। महाधिवेशन भने नमाने कसले भने मान्ने हो? अब त्यो भनेपछि अब के हुन्छ कस्तो हुन्छ, let's see, let's wait and see. राम्रो भयो भने त हामीले त के, हामीलाई नि त के मेरो रगतमै काङ्ग्रेस लेखाएको छ, मैले नमरिन्जेलसम्म रगत काङ्ग्रेसलाई भोट हाल्छु भनेर त भनेको छैन होला नि त, मैले नि भनेको छैन होला नि त होइन। कुरो क्या I stop here ल आजलाई। अब म मेरो अब उता गयो, मलाई वीरेन्द्र चाहियो, मेरो कति नम्बर आयो
यस्तो राम्रो विचार हुन्छ यार मान्छेहरूको, यस्तो चाहिँ तपाईँको पोजिटिभ सोच भने यस्तो हुन्छ। एउटा उदाहरणको रूपमा लिनुहोस् हुन्छ नि, हाम्रो प्रकाशजीको आजको हुन्छ नि तपाईँको वक्तव्य तपाईँले आफ्नो जीवनमा पनि लागू गर्नुहोस् हुन्छ नि। यस्तो पोजिटिभ तरिकाले पो अगाडि बढ्छ त देश र समाज। प्रमाण बिना त्यतिकै आरोप लाग्छ हुन्छ नि, अनाप सनाप बोल्या छ, त्यो गरेर काम छैन। हेर्नुहोस्, यस्तो पोजिटिभ एउटा चाहिँ तपाईँको विचारको चाहिँ तपाईँको एउटा चाहिँ प्लान्टेसन हुनुपर्छ कि समाजमा। प्रकाशजी, thank you very much. आज 100 तपाईँको।
होइन। अब सबै चिज के भने नयाँ चिज, अब हाम्रो टेक्नोलोजीले पनि कति चिज हामीलाई नयाँ बन्न सिकाएको छ हेर्नुहोस् होइन। Both at the government as well as at the हाम्रो ओभरअल इन्टेलिजेन्स, नेपालीको इन्टेलिजेन्स लेभल, इन्टेलिजेन्स नभनौँ नलेज लेभल अर्थात् इन्फर्मेसन लेभलमा चाहिँ यो टेक्नोलोजीले हामीलाई धेरै नै, अब हामी हाम्रो 20 वर्ष अगाडि यस्तो हुन्थ्यो अहिले यस्तो हुन्छ भनेर भन्नुपर्ने अवस्था छैन हेर्नुहोस्, छैन हेर्नुहोस्। आज 20 वर्षभन्दा अगाडि यस्तो हुन्थ्यो, अहिले मैले बिहान टिकटकमा बोलेँ, उहाँ हाम्रो डोल्पाको एकजना ज्वाइँ पर्ने हुनुहुन्थ्यो त्यहाँका ऊ, दाइ हजुरको त आउँछ नि टिकटकमा, मैले हेर्छु हजुरको हेर्छु भन्ने त्यस्तो। अब आजभन्दा 20 वर्ष अगाडि न उनी डोल्पामा छन् भने थाहा हुन्थ्यो होला मलाई, न केही थाहा हुन्थ्यो होला हेर्नुहोस्। अब यो टेक्नोलोजिकल अपडेट्सले पनि अब पहिलाको जेनेरेसनभन्दा अहिलेको जेनेरेसन ठिक छ हेर्नुहोस्, यो यति कुरा हामीले मान्नुपर्छ। अब पहिलाकै ठिक सबै पहिलाकै ठिक भनेर बस्यो भने के हुन्छ भने we will arrive at the same place where we started. यदि हामीले पहिलाकै सोचाइ राख्ने, पहिलाकै आदत ह्याबिट्सहरू ठिक छन् भन्ने राख्ने, पहिला यस्तो हुन्थ्यो यस्तै गर्ने भनेर राख्यो भने चाहिँ we at the end we will arrive, there is a destination, we arrive at the same place where we started, we are starting from today. Therefore, what is required is you need to think a bit differently, particularly you are creating a new organization. Just think that way. You are creating a new organization. एउटा नेपाल गभर्मेन्ट भन्ने नयाँ एउटा सरकार तपाईँले चाहिँ खाका कोरिरहनु भएको छ। Just begin from this outline. Okay guys, Gen Z guys, what you need to, don't think what was there. It is all dismantled. There is zero. There is zero. Just think, make your, you see blank and draw new organizational structure of Nepal, because that organization will tell you how many staffs will be required, what resources will be required for the development of this country. And kindly put the mission, objective and vision, all those things to be the Singapore of Asia. Direct कुरा, त्योभन्दा तलको कुरा छोड्दैन त्यस्तो हो। त्यसरी गर्यो भने चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब पहिलाकैलाई म यहाँ पनि सुधार गर्छु, म यहाँ पनि सुधार गर्छु, यहाँ पनि सुधार गर्छु भन्यो भने पहिलाको राख्यो भने you will get the same result. अहिले तपाईँले जति ऊ भन्नुभएको छ नि, यो अहिले त सरकारी अफिसहरूमा कामहरू छिटो हुन थाल्यो भन्नुभएको छ नि, नयाँ जेनेरेसन पनि त छ नि सरकारी जेनेरेसनमा। हो, त्यो नयाँ जेनेरेसनले छिटो गरेछ, पुरानो जेनेरेसनलाई त केही मतलबै छैन। यी ठेट्नाहरू आउँछन् जान्छन्, केही मतलबै छैन उनीहरूलाई। यी ठेट्नाहरू आउँछन् जान्छन्, कराउँछन्, उफ्रिन्छन् जान्छन् भनेका छन्। जुन तर हाम्रो सरकारमा त अथवा हाम्रो कर्मचारीमा त नयाँ यङ जेनेरेसन छैन, सबै यङ जेनेरेसन नै छ नि। उनीहरू they are working, यस उनीहरूलाई अब सपोर्ट भएको छ कि गभर्मेन्टबाट के सपोर्ट भएको छ भने yes this government is fair, if I work hard I'll get rewarded भन्ने त्यो कर्मचारीहरूलाई, जुन नयाँ कर्मचारीहरूलाई त्यो चिज चाहिँ छ। अब मैले यो ल्याङ ल्याङ यो चाकरी साकरी गर्न पनि पर्दैन, if I perform well I'll get promoted भन्ने यिनीहरूलाई त्यो छ। अब अहिलेको नयाँ कर्मचारीहरूमा छ, तर पुरानो कर्मचारीलाई त के छ र, ठेट्नाहरू आउँछन् जान्छन्, 5-6 महिना फिनिस भइहाल्छन् नि। किन भन्दा यता 62 सालमा झन् यस्तै रूपमा देखिएको हो, अरू बेलामा देखे नदेखे नि 62 सालमा चाहिँ यही रूपमा देखिया हो। अब कुरो त्यति नै भने हेर्नुहोस्, त्यो भएर हामीले खासमा चाहिँ नयाँ अहिलेको जेनजी सरकारले चाहिँ ब्ल्याङ्कबाट सुरु गर्नुपर्छ। You are on a fresh page. Just think you are on a fresh page. Write, draw, imagine, extrapolate, use judgments, do whatever, but make Nepal as good as Singapore in 20 years, or even you can take 30 years. अब उता अब वर्ल्ड कपमा भयो क्या प्रायोरिटी सबैको, मलाई नै उतै उ भइसक्यो। वीरेन्द्रजी यता आउनु भएन, रुम छ अर्को, वीरेन्द्रजीको खुल्यो होला अब त, उता नि बेला भयो नि त अब त, होइन?
प्रकाश सर 100 दिनवाला तोडिदिएको र के हो कुरो?
छैन त्यो, अब म खाना खान बाँकी नै छ।
म खाना खाँदैछु, खासमा उ गर्दैछु कि खासमा यहाँ खानाकै यसो हल्का उ भइरहेछ, काम भइरहेछ। ल के हाम्रो गयो वीरेन्द्रजीहरूको रुम भएन। यहाँ स्कोरमा कति आयो भने हेर्नु परेछ क्या मलाई। मेरो बढ्यो होला क्या, मिलाएछ क्या मेरो, हिजै मिलाएछ मेरो, अस्ति मिलाएछ, सधैँ मिल्छ क्या। अब तपाईँहरूभन्दा म अलि अलि मेरो अर्कै तरिकाले चल्छ, त्यो भएर मेरो धेरै मिल्छ क्या। मैले त लकलाई यो जित्ने हार्नेमा लकलाई इम्पोर्टेन्ट, लकलाई धेरै वेटेज दिन्छु। अब तपाईँहरू चाहिँ इन्टेलेक्ट नलेज इन्फर्मेसनलाई धेरै वेटेज दिनुहुन्छ। मैले चाहिँ यो जित्ने हार्ने, को फर्स्ट हुने को सेकेन्ड हुने भन्नेलाई लकमा मेरो लक छ कि म नि हुन सक्छु कि के थाहा, लक छ कि हुन सक्छु कि होइन। तर डोकोमा डुड छ भनेर कर्म नगर्ने होइन, राख्न कर्म गर्नुपर्ने, कर्म गर्ने हो, नभए त लकले हेर्नुहोस्। तपाईँहरू सोच्नुहुन्छ यो त नलेज, मलाई खेलाडीको बारेमा जाने, मैले देशको बारेमा जाने, यसको हिस्ट्रीको बारेमा जाने भने त मेरो प्रेडिक्सन एकुरेसी एकदम धेरै हुन्छ भन्नुहुन्छ। No, there is a 50-50% possibility despite you knowing all those things, and I as a simple layman, simple well-informed citizen from Tanahun, because the game itself is primarily dominated with the primarily the scoring rule or Bidhan. It favors the luck than the skills. Though it favors skills in declaring the man of the match and champion, golden boot. हो, त्यो बेलामा चाहिँ स्किल्सहरू हेरिन्छ, I agree. तर त्यो फाइनल हुने गेम चाहिँ त्यो यता एउटा पोलमा 1 सेन्टिमिटर उता लाग्यो भने चाहिँ त्यो गोल हुन्छ, यता लाग्यो भने चाहिँ हुँदैन गोल। र तपाईँ हामी सबैजना संसारभरिका फुटबल प्लेयरलाई के थाहा छ भने त्यस्तो त्यो डिएरेभित्र भनेको एउटा मेजरिङ टेप र स्केल, मेजरिङ टेप, स्यालो, भर्नियर क्यालिपर लाउने अवस्था रहँदैन त्यहाँ। त्यहाँ भनेको बललाई छुनु भनेकै ठुलो कुरो थियो त्यो बेलामा, जसले जसरी हान्दा जस्तो अवस्थामा हुन्छ। हेर्नुहोस्, तपाईँले यहाँबाट भन्दा मिल्छ कि यसले यसरी हाने भए यस्तो हुन्थ्यो भनेर त्यो तपाईँको उपबुजुर्ग हुने कुरो हो त्यो। हेर्नुहोस्, तपाईँहरू अजासु हुने कुरो, अति जान्ने सुन्ने। उसले त्यहाँ फिल्डमा त्यो बेलामा न उसलाई नि थाहा छ त्यहाँ गोल गर्नुपर्छ। तपाईँ हामीलाई जति थाहा छ गोल गर्नुपर्छ भने त उसलाई पनि थाहा छ नि। ऊ त त्यहाँ फिल्डमै छ, फिल्डमै छ, न उसले नाप्न पाउने कि यसलाई यति एङ्गलमा हान्यो भने यो गोल हुन्छ, 0.1 डिग्री यता ढल्कायो भने गोल हुँदैन, न नाप्न पाउने। नाप्न पायो भने त नाप्छन्। ऊ हाम्रो वीरेन्द्रजीहरू जस्तो साइन्टिस्ट भएर हान्न पायो भने त नापिहाल्छन् नि, नापेर ट्याक्रक्कै हानिहाल्छन् नि। हाम्रो त्यस्तो साइन्टिस्ट सुरजजीहरू जस्तो साइन्टिस्ट, त्यस्तो साइन्टिस्टहरू भयो भने त ट्याक ट्याक नापेर हान्छन्, अनि उनको मिलेछ, उनीहरू एक एक नम्बरमा आछन्। अब अरूले हानेर त कहाँ आउँछ त? अब उनीहरू प्लेयरले हानेर त अब कहाँ त्यो कहिले हुने गोल पनि हुँदैन। हिजै अहिलेसम्मकै इक्जाम्पल मैले आफूले किन बोल्नु पर्यो, the result are speaking itself. मैले व्याख्या गर्नु परेन। तपाईँहरूको इन्टेलेक्ट, तपाईँहरूको नलेज, तपाईँहरूको इन्फर्मेसनहरू धेरै ऊ हुँदो रहेछ कि इफेक्टिभ हुँदो रहेछ कि लक फ्याक्टर इफेक्टिभ हुँदो रहेछ भनेर kindly do introspection. I stop here guys. This is homework for you, all of you. What is more important in this हाम्रो यो एक्सर्साइजमा?
What? ल I stop here. खाना खाम एकछिन, अनि तपाईँहरूको सुन्छु। ए उता सुरु भइसक्यो, जनता थोरै भइसक्यो हाम्रो यता, जनतै थोरै भइसक्यो। जाम जहाँ धेरै छ त्यहीँ जाम।
जाउँ जाउँ प्रकाश सर जाउँ।
उल्टो मार्केट घटाउनु खोजेको तपाईँहरूले।
अनि अहिले अहिले त्यो अहिले 100 किता हुन्छ ल तपाईँसँग भनेको सोपानको 100 किता हुने बेला भएको छ र।
मसँग त सर किता छ सर अहिले पनि। अस्ति 16 लाख कितामा पनि मलाई 600 किता आएको थियो सर।
सोपानको ए तपाईँ पुरै कसरी किन्नुहुन्छ? हामीलाई सिकाउनु त्यसरी किन्नलाई। हामीले किन्न खोजे पाउँदैन।
अनि त्यो किन्नलाई त ल्यापटप पनि तपाईँले 6 लाखको किन्नु पऱ्यो नि त सर।
ल्यापटप 6 लाखको, मसँग सबै जोडेर 12 लाखको ल्यापटप छ सर।
अनि कसरी पाउनु भएन सर तपाईँले? त्यो अनुसार त पाउनै पर्ने हो त।
त्यो आएन त खोइ त।
त्यो अटो त सर, अटो जानु हामीले छ नि त्यो अर्को रिदम छ नि सर हाम्रो, जस्तै 10%ले बढ्छ नि, त्यो अनुसार राखिदिने हो त त्यसलाई।
हजुर। त्यही त, त्यो अटो राख्ने तरिका सिकाउनु त हामीलाई। मैले मल्टिपल ट्राई गरेँ, खोइ कहिल्यै पाएको छैन।
त्यो कसरी अब तपाईँ र म भिजुअलमा बस्नुपर्छ सर त्यसो भए। अब एक दिन
भिजुअलमा बसिहाल्छु म। एकछिन भिजुअलमा बसौँ सोमबार।
भोलि म सर, भोलि म भिजुअलमा मेरो र तपाईँको राखेर भिजुअलमा ऊ गरौँला नि त।
ल ल, त्यही गर्नु पर्यो।
अनि तपाईँले कुनबाट किन्नुभएको सफ्टवेयर? अब यो कल भसमा कुरा नगर्नु त, व्यक्तिगत कुरा हो, भोलि नै गयो पऱ्यो।
सफ्टवेयर हुन्छ, प्राइभेट भोलि कुरा गरौँला।
अँ, प्राइभेट भोलि।
प्राइभेट। ल, ठिक छ। लाउड सर, के छ हालखबर? खोइ सुनसान छ भिजिन सरको पनि।
यहाँ सर मैले पनि 960 हो त सर, मैले किनेको 960मा हो सर।
म त 1069मा बेचेको हिजो।
अनि मैले त बेचिनँ सर, मैले किनेको 960मा हो, मलाई कति 440 किता हो सर आएको।
म त तिनजनालाई आइपिओ परेको थियो, सातजनालाई भरेको।
म त आइपिओ भर्दै भर्दिनँ सर, होइन होइन, बुढाबुढी बच्चा बच्चीलाई चाहिँ भरिदिन्छु है, बुढीलाई।
एउटा प्रश्न सोध्नु थियो रबिन सरलाई। तपाईँले आइपिओ त भर्नु, आइपिओ भर्नु अगाडि त्यो आइपिओको प्रोस्पेक्टस पढ्नुभयो कि भएन? कम्पनी कस्तो छन्? तपाईँको त 1000 रुपियाँ खेर जाने हो कि? रबिन सर कतिको विचार गर्नुभयो?
तपाईँले आफ्नो पर्सनल के गर्नु?
तपाईँले इपिएस पनि हेर्नुभयो कि बुक भ्यालु पनि हेर्नुभयो कि? तपाईँको 1000 रुपियाँ खेर गयो भने त गाह्रो भयो त।
सुन्नु न, 1000 रुपियाँ होइन, एक रुपियाँ पनि, सुन्नु न, एक रुपियाँ पनि खेर गयो भने गाह्रो हुन्छ मेरो लागि।
कि कति किता भर्नुभयो?
हजारको त कुरै छोड्नुहोस् न सर। एक रुपियाँ, एक पैसा पनि, एक पैसा पनि म एक पैसा, एक पैसा, सुन्नु न, एक पैसा फाल्नेवाला छैन सर।
होइन होइन, कम्पनी कतिको अध्ययन गरेर आइपिओ भर्नु भएको छ भन्ने कुरो गरेँ क्या।
के को 1000 रुपियाँ कुरा गर्नु सर?
भनेपछि तपाईँले कम्पनी नराम्रो कम्पनी भर्नु भएको छैन आइपिओ?
मैले यो कम्पनी राम्रो नराम्रो भन्दा व्यावसायिक दृष्टिकोणले आफूलाई फाइदा हुनु पऱ्यो कि।
ओके, व्यावसायिक रूपमा कम्पनी राम्रो कम्पनी मात्र आइपिओ भरिरहनु भएको छैन त?
तपाईँ दुईटा कुरा बुझ्नु।
मतलब फाइनेन्सियल ब्यालेन्स सिट भएको।
ए खरानी ग्याङ, तपाईँ के कुरा गरेको यार तपाईँ यार अहिले आएर होइन, तपाईँ बिचमा आएर खरानी ग्याङ रमेश सरलाई यस्तो कुरा नगर्नु तपाईँ।
तपाईँको सुन्नुहोस्, तपाईँ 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 खरानी खरानी ग्याङले होइन, खरानी कुरा नि गर्न पाइन्छ कि?
होइन तपाईँ होइन, तपाईँलाई म यो भाइ तपाईँलाई चिनेको 5 वर्षै भयो होला खरानी ग्याङ भाइ होइन।
खरानी धनी मान्छे छन् त संसारमा।
म अझै खरानी ग्याङ भन्छु, तिम्रो नाम अहिले अझै भन्दिनँ यहाँ क्लब हाउसमा होइन, खरानी ग्याङै भन्छु त भाइ म तिमीलाई होइन। तिम्रो नाम के हो, वास्तविकता के हो, मलाई सबै थाहा छ नि भाइ। म तिमीलाई खरानी यही भन्छु, तिमी अझ मोडिरेटर लिएर बसेछौ होइन। तिमीले होइन जुन रवि सर यस्तो क्वेसन सोध्ने होइन त, तिमी आइपिओ भर्छौ कि भर्दैनौ भन, तिमी आफै, तिमी आफू आइपिओ भर्छौ कि भर्दैनौ, अनि त्यो कुरा गर पहिला।
म त जस्तो नि भरिदिन्छु। म त कबाडी कम्पनी अब तपाईँले पान परागको पुरै पनि भरिदिन्छु जस्तो।
हो त, अनि तिमी भर्छौ भने आइपिओ भर्ने मान्छेले यस्तो कुरा सोध्न पाउनु त भाइ। तिमी 10 किताब भर्ने मान्छेले किन सेयर मार्केट घट्यो भनेर कुरा गर्ने होइन भाइ? तिम्रो 10 किताब त बढिरहेछ त भाइ यार, तिम्रो 10 किताब बढिरहेछ नि, अरूको घटिरहेछ भाइ। तिमीले त्यही भएर 10 किताब भर्ने मान्छेले अरूको घटेकोमा नुन खुर्सानी दल्न नआऊ भाइ तिमी यहाँ। नुन खुर्सानी तिमी दल्न जाने भए सोनी मागले दल्न जाऊ होइन होइन। अब तिम्रो आफ्नै को को मान्छेलाई दल्न जानु छ दल्न जाऊ भाइ, मलाई दले पनि हुन्छ तिमीले होइन।
भयो। तिमी बोल्ने भए त स्वर्णिम आग्नेसम्म बोल्नु पर्ने हो नि त। मार्केट घटिरहेछ किन यो 10% बनायो, 7.5% बनायो भनेर मार्केट घटेको बेलामा बोला बनाउने होइन त भाइ। यो नियम त मार्केट बढेको बेलामा बनाउने नियम, बुझ्यौ?
सर।
अनि तिमी त्यो बोल्न गयो त्यहाँ, म चाहिँ झोले, म चाहिँ राजसभाको झोले, म चाहिँ खडखडे धेरै बोल्छ तिमी मसँग। तिम्रो नामसहित म सबै हालिदिन्छु भोलि फेसबुकमा। हामी यो माया।
एलेक्स दाईको भाषा सुहाएन है एलेक्स दाई। यो पब्लिक रुममा बसेर एलेक्स दाईले जुन बोलिरहनु भएको शब्द सुहाएन, त्यस कारणले गर्दा तपाईँलाई तल नै ठिक छ। अब चाहिँ तपाईँ अलिकति फर्ममा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई आज। हामी यहाँ बसे पब्लिक रुममा बसेका छौँ। पब्लिक रुममा यहाँनिर तपाईँको पब्लिसिटी पनि भइरहेछ र त्यो शब्दहरू चाहिँ त्यसरी बोल्नु चाहिँ भएन बोल्दै जाँदाखेरि। अब तपाईँ तलै बस्दा ठिक हुन्छ होला। मैले तपाईँलाई तानिनँ है, तलै ठिक हुन्छ तपाईँ। रविन सर नमस्कार।
नमस्कार सर, नमस्कार।
के छ सर नयाँ कुरा? सर त बेपत्ता हुनुहुन्छ। यहाँ एलेक्स दाईले टक्कै एउटा आरोप पनि लगाउनु भयो, के हो? सिसिजी ट्याक्स बढाउने बेलामा गएर बढायो भन्नुभयो।
आरोप लगाउन पाइन्छ नि सर।
त्यो भन्नेहरू त मार्केट विरोधीहरू त अर्कै रुमका थिए क्यारे, अर्कै रुम भन्नाले अर्कै खालका टिम थिए क्यारे, आन्दोलन गर्नुपर्छ भनेर भन्ने उफ्रिँदै थिए क्यारे तिनीहरू।
पाइन्छ नि सर। आफूलाई मनमा लागेको कुरा व्यक्त गर्न पाइयो। अब त्यो कुराको अर्थ छ कि छैन भन्ने कुरा अलग कुरा हो कि, होइन र?
त्यही त होइन।
सबैले सबै मनमा लागेको कुरा भन्नै नपाउने भने त त्यो कुराको अर्थ फेरि बर्बाद हुन्छ। सबैले सबै कुरा भन्न पाउनु पर्यो, राख्न पाउनु पर्यो, छलफल गर्न पाउनु पर्यो। मैले पनि मलाई मनमा लागेको कुरा मैले भन्ने हो, साथीहरूलाई मन लागे सुन्ने हो, मन नलागे नसुन्ने हो, चित्त बुझे ठिक छ भन्ने, नबुझे पनि ठिक छ भन्ने। यही त हो हाम्रो यो अलिकति सभ्य सुसंस्कृत समाजको एउटा द्योतक भनेको यही नै हो, होइन र?
त्यो पनि ठिकै हो। मैले यहाँ एलेक्स दाईको विषयमा जुन हामीले अब यो क्लब हाउस सुन्दाखेरि प्राय लाउड स्पिकर राखेर बोलिरहेको हुन्छ, सुनिरहेको हुन्छौँ। अनि जुन उहाँले राख्नुभएको जुन शब्दहरू छ ती शब्दहरूले अब हामी परिवारसँग बसिरहेको बेला अप्ठ्यारो पर्छ।
तपाईँको
उहाँ माथि आउन खोज्दै हुन्थ्यो, मैले उहाँलाई रुमबाट आउट गरिदिएँ आजलाई, अब भोलितिर फेरि आउनु होला। यो यस्ता खालका शब्दहरू चाहिँ अब हामीले किन भन्दाखेरि तपाईँ हामी सबैजना बेलुका साँझ भएपछि परिवारसँग बसिरहेको हुन्छौँ, ती शब्दहरू उच्चारण गर्दा राम्रो हुँदैन। मैले यसलाई धेरैचोटि सम्झाइसकेँ हो, तर पनि अब बेलुका उहाँको चाहिँ फर्ममा भएर हो के हो त्यस्ता खालका शब्दहरू निकालिहाल्नुहुन्छ। यसलाई छोडिदिउँ। अनि सर अब के छ अरू, त्यो त भयो। अब धितोपत्रको बोर्डको अध्यक्ष नयाँ आएको हुनाले गर्दाखेरि हामीले केही अपेक्षा राख्न सकिएला सर त्यहाँबाट? अब हामी यसो एउटा गन्थन गर्ने त हो, अब भोलिको मार्केट कस्तो हुन्छ त्यो त भोलि नै होला, तर आज चाहिँ उहाँको यसो आउभाउले गर्दाखेरि हामीले के त्यसमा के अपेक्षा गर्न सकिएला सर?
यो अब यो जहिले पनि यो यस्ता कुराहरू के हुन्छ भने यो सोसल साइन्स हो नि त यो पनि, होइन र? सोसल साइन्स हो, यसमा हरेक कुरा पर्फेक्ट हुँदैन। जो जो व्यक्तिहरू जुन जुन जिम्मेवारीमा आउँछन् उनीहरू पनि आफै केही पनि हुँदैनन्, सिङ्गल व्यक्ति केही पनि हुँदैन। ऊ पनि विभिन्न समूहसँग, विभिन्न व्यक्तिहरूसँग, विभिन्न सोचहरूसँग सहकार्य गर्न चाहना राखेको हुन्छ, होइन? तपाईँ हामीहरू पनि त्यही क्षेत्र अन्तर्गत व्यक्तित्वहरू भएको कारणले इच्छुक व्यक्तिहरू, एक्टिभ व्यक्तिहरू जहाँ पनि सहकार्य गर्ने, विषयहरू आदान प्रदान गर्ने, भेटघाट गर्ने र एउटा भोइस रेज गर्ने, त्यसलाई एक्जिक्युसनमा लैजाने यो प्रोसेस त निरन्तर सतत रूपमा चलिरहने प्रक्रिया हो। त्यसै अन्तर्गत तपाईँ हामी पनि जो जति इच्छुक छौँ, जो जति समय मिलाउन सक्छौँ, सम्बन्धित निकायमा पुग्ने, उहाँलाई भेट्ने, कुराहरू कुराकानीहरू राख्ने यो पक्षमा लाग्नुपर्छ जस्तो लाग्छ। त्यही प्रक्रिया अन्तर्गत सायद हामी मन्डेतिर एकचोटि भेटघाट गर्ने कोसिस गर्दैछौँ, कुराकानी राख्ने कोसिस गर्दैछौँ। हाम्रा विषयवस्तुहरू हामी अब सेयर बजारमा हामीलाई लागेको धारणा, यो सबैको धारणा समेट्न सकिँदैन। किन सकिँदैन भन्दा सबैका विचारहरू, सबैका चिन्ताहरू, सबैको बुझाइहरू एउटै हुन्छ, प्रिन्सिपल्ली एउटै दृष्टिकोण हुन्छ भन्ने हुँदैन। कम्तीमा पनि आफूले बुझेको, आफूले जानेको, आफ्नो अध्ययन र क्षमता बुद्धि विवेकले भ्याएको कुरा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने कोसिस चाहिँ समय भएका साथीहरूले गर्नुपर्छ। त्यो अन्तर्गत हामी गर्दैछौँ, केही साथीहरू मिलेर धितोपत्र बोर्डमा जाँदैछौँ, केही विषयहरू त्यहाँ राख्नको लागि तयारीको लागि छलफलमा छौँ र ती छलफलबाट एउटा निष्कर्षमा पुगिसकेपछि त्यो विषयहरूलाई लिपिबद्ध गरेर सम्बन्धित निकायमा जाँदैछौँ। त्योभन्दा अगाडि भोलि एकचोटि हामीहरूले छलफल चलाउने हो कि यही विषयमा धितोपत्र बोर्डमा के सुझाव दिने भनेर सबै साथीहरूको राय पनि समेट्ने कोसिस गर्ने हो कि के भन्नुहुन्छ क्लाउड सर?
ठिक हो सर।
सर, अब राजनीति भन्दा पनि धितो बोर्डले चाहिँ अब अध्यक्ष भनेको एकदम स्वच्छ आउनुपर्छ।
बिचमा हामीले केही
अब आउने त्यो करप्सन गर्ने त्यो खालको अब हुँदैन। के यो नयाँ सरकारले पनि बुझेको छ यो कुरा। किन तपाईँको चाहिँ आइपिओ मात्रै जारी गर्ने अनि तपाईँको आइपिओ मात्रै इस्यु गरेर पनि हुँदैन। किन अर्थतन्त्र केमा आइरहेको छ? तपाईँले कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्न, I don't know. त आइपिओ मात्रै जारी गर्ने खालको अध्यक्ष मलाई चाहिएन। ठेट बसेर त्यो आइपिओको चाहिँ भेरिफाई गरेर कुनै प्रोजेक्ट आएको छ भने त्यो एकदम बेटर हो। एउटा प्रोजेक्ट हामीले बनाइन्छ, त्यसलाई चाहिँ अब यसलाई चाहिँ मार्केटमा लिएर जाउँ, त्यो खालको छ भने ल्याउने हो। त्यहाँ चाहिँ अब त्यो तपाईँको 100 रुपियाँ नहुने चिजलाई पनि माथि लगिएको छ। हामीले गर्दा लगिएको छ सेकेन्डरी मार्केटमा। That's the stop.
साथीहरूले सुन्न चाहनुहुन्छ भने मैले एउटा सानो ड्राफ्ट जस्तै तयार गरेको छु। म साथीहरूलाई सुनाउँछु सर र त्यसको आधारमा मलाई प्रतिक्रिया लेखेर अथवा म्यासेज गरेर दिनुहोला।
होइन सर, म तपाईँलाई यहाँ बोलीबाट बोलिदिएँ। किन अब आउने अर्थमन्त्रीले पनि विचार गर्नुहुन्छ, त्यसै दिनुहुन्न।
मैले एकछिन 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 सर, एकछिन, हजुरको बोली बोली बोलिदिएँ भन्नु त भन्नुभयो, ठिकै हो। मैले चाहिँ मेरो प्रस्ताव, मेरो विचारहरू, मेरो त्यो लिखतहरू तपाईँहरूसँग एकछिन राख्न खोजिरहेको हो कि है। त्यो सुनौ न एकछिन, 2 मिनट 3 मिनट टाइम लाग्छ होला त्यसपछि।
रविन सर एकछिन ल, एकछिन है।
हजुर।
यहाँ कुरा चाहिँ के हो भन्नाले यो हाम्रो कमल सर पनि एकछिन मौन बस्नु होला। हामीले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी यो विचार लिएर धितोपत्र बोर्डको अध्यक्ष चाहिँ एउटा सुझाव लिएर जाँदैछौँ। त्यो सुझावहरूमा तपाईँहरूको पनि थप सुझावहरू छन् भने त्यसलाई अहिले भन्न खोजेको कुराबाट त्यहाँ थपथाप गरेर तपाईँहरूले सुझाव दिनुभयो भने हामीले त्यहाँ थपेर दिन सक्छौँ भन्ने खालको कुरा चाहिँ रविन सरले राख्नुभएको हो। उहाँले अहिले राख्नुभएको कुरा जे जस्तो छ त्यसमा हाम्रो पनि त केही अपेक्षा होला, मलाई यो भइदिए भए हुन्थ्यो भन्ने हो, त्यो कुराहरू तपाईँले थप्नुहोस् भन्न खोज्नुभएको कुरा हो। त्यस कारणले गर्दा उहाँको वाचन गरिन्जेल चाहिँ हामी मौन बस्छौँ है। ल ओके सर।
हुन्छ सर, ल हस्, धन्यवाद।
सर केमा गफ भइरहेको थियो रबिन सर सुनौ ल।
सुन्दै हुनुहुन्छ नि सर?
ए सर साउन्ड आएको थिएन, अब चाहिँ आयो सर। ल ओके प्रमोद सर नमस्कार है। एकछिन हामी केही सुझाव पत्रको कुरा गर्दैछौँ, त्यसमा हाम्रो प्रतिक्रिया दोस्रोचोटि दिउँला है सर। ल ओके सर, कन्टिन्यू जाउँ सर।
रबिन सर के भन्दै हुनुहुन्थ्यो? क्लाउड सर नमस्ते, सबै सर नमस्ते।
सुनिँदैछ सर? सुनिँदैछ सर? सुनिँदैछ?
हजुर हजुर, सुन्दैछ आवाज, सुनियो सर, सुनियो।
सुनिँदैछ सर। ल
ल म ल ल म एकछिन, म यहाँ 2 मिनट छ, मेरो सानो ड्राफ्ट छ, एक सर सर सुन्नु होला होइन। मैले यसलाई चाहिँ दीर्घकालीन भन्दा पनि इन्स्टेन्ट गरिहाल्ने यो चिज गर्नुपर्छ कि भन्ने मेरो सानो छोटो तयारी हो। यसमा धेरै व्यापक कामहरू गर्न बाँकी छ।
म झगडा गर्दैन।
सरले सर सुन्नु है त ल।
रबिन सर।
बुम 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 रबिन दाई बुम बुम।
हजुर। ल, हुन्छ हुन्छ, रबिन सर भन्नुहोस् भन्नुहोस्।
पेरिस ग्याङको लिडर बुम बुम।
ल, धितोपत्र बोर्डको उहाँले हाम्रो रबिन सरले केही कुराहरू गर्दै हुनुहुन्छ। ए राजकुमार सर।
ल ल हुन्छ, ल सुनिँदैछ सर है, म कुरा राखिहालेँ है त।
ल।
ल एकदम एकदम दाजु ल।
ल, नवनियुक्त अध्यक्षज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित नेपाली पुँजी बजारमा पारदर्शिता र लगानीकर्ताको सुरक्षाका लागि सुधारका विभिन्न विषयहरू समेटेका छौँ। हामी नेपाली लगानीकर्ताहरू नेपाली पुँजी बजारलाई स्वस्थ, पारदर्शी, सुरक्षित र विश्वसनीय बनाउनका लागि निम्नलिखित बुँदाहरू जुन तत्काल सुधार गर्न र त्यसको कार्यान्वयन गर्न माग गर्छौँ। पहिलो नम्बर 1, आइपिओ पूर्व अनिवार्य वित्तीय परीक्षण र पारदर्शिता। आइपिओ पूर्व भन्नाले तत्काल फरेन्सिक लेखा परीक्षण गर्ने विधिको अवलम्बन गरियोस्। आइपिओ जारी गर्न अनुमति माग्ने हरेक कम्पनीको वित्तीय विवरणको फरेन्सिक छानबिन अनिवार्य गरियोस्। वास्तविक वित्तीय अवस्थाको ग्यारेन्टी गर्ने काम धितोपत्र बोर्डले हरेक कम्पनीको वास्तविक वित्तीय अवस्था अनिवार्य रूपमा स्वयं विशेषज्ञ वा संस्था सम्परीक्षण प्रक्रिया अगाडि बढाइयोस्। विगतको कार्य सम्पादनको जाँच। कम्पनीको विगत 3 देखि 5 वर्षसम्मको वास्तविक कार्य सम्पादन, नगद प्रवाह र नाफाको स्रोतको गहिरो जाँच गरियोस्। नक्कली नाफा देखाएर आइपिओ ल्याउने प्रवृत्तिको अन्त्य गरियोस्। पारदर्शिता बिना आइपिओ रोकका। माथि उल्लेखित फरेन्सिक छानबिन र सम्परीक्षण सकिएर पूर्ण पारदर्शिता सुनिश्चित नभएसम्म कुनै पनि नयाँ आइपिओ निष्कासनको अनुमति नदिइयोस्। 2 नम्बर, प्रिमियम र बुक बिल्डिङ विधिमा कठोर नियमन। प्रिमियम र बुक बिल्डिङ विधिको पुनः परीक्षण। प्रिमियम वा बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउन दाबी गर्ने कम्पनीको वित्तीय विवरण र प्रमोटरको स्वामित्व संरचनाको तत्काल पुनः परीक्षण गरियोस्। बुक भ्यालुमा पब्लिक सेयर। यदि कम्पनीको प्रिमियम दाबी नाजायज देखिएमा तत्काल बुक भ्यालुमा नै पब्लिकलाई सेयर बाँडफाँड गर्ने व्यवस्था गरियोस् र पब्लिकको पैसामा अनावश्यक आर्थिक भार नथपियोस्। संस्थागत लगानीकर्ताको जवाफदेहिता। बुक बिल्डिङमा योग्य संस्थागत लगानीकर्ताहरूले कुन आधारमा उच्च मूल्य कबुल गरे त्यसको विवरण सार्वजनिक गरियोस्। यदि उनीहरूले अनुचित मिलोमतो गरी मूल्य बढाएको पाइएमा कडा कारवाही गरियोस्। 3 नम्बर, प्रमोटरको दायित्व र सेयर लक इन व्यवस्था। 50% सेयर अनिवार्य लक इन। प्रमोटरहरूलाई उनीहरूको स्वामित्वको कम्तीमा 50% सेयर कम्पनीले आफ्नो सम्पूर्ण वित्तीय दायित्व जस्तै बैङ्कको ऋण, कर आदि पूर्ण रूपमा भुक्तान नगरेसम्म बेच्न नपाउने गरी लक राख्ने व्यवस्था सुनिश्चित गरियोस्। सार्वजनिक बेच्ने तालिका। प्रमोटरले लक इन अवधि सकिएपछि पुनः कुन मितिदेखि कुन विधिबाट बल्क वा मार्केटमा कति सेयर बेच्ने हुन् त्यसको पूर्ण तालिका आइपिओ विवरण पत्रमा नै सार्वजनिक गर्ने व्यवस्था गरियोस्। अचानक सेयर बेच्न रोक्ने। प्रमोटरले अचानक र ठुलो परिमाणमा सेयर बेचेर बजारलाई अस्थिर बनाउन नपाउने गरी कडा नियमन गरियोस्। 4 नम्बर, धितोपत्र बोर्ड र नेप्सेको सुधार अत्याधुनिक प्राविधिक प्रणाली अन्तर्गत सुनिश्चित गरियोस्। धितोपत्र बोर्ड र नेप्सेमा अत्याधुनिक प्राविधिक प्रणाली स्टेट अफ आर्ट एन्ड टेक्नोलोजीको प्रयोग गरी बजारको अनुगमन, सेयर कारोबार र पारदर्शिताका उत्कृष्ट विश्वव्यापी विधिहरू कार्यान्वयन गरियोस्। इनसाइडर ट्रेडिङ र बजार चलखेल तत्काल पत्ता लगाउने प्रणाली अपनाइयोस्। अर्को, स्वार्थको द्वन्द्वको अन्त्य। धितोपत्र बोर्डका अध्यक्ष, सदस्यहरू, कर्मचारीहरू तथा नेप्सेका पदाधिकारीले कुनै पनि सूचीकृत कम्पनी वा ब्रोकर हाउसमा प्रत्यक्ष अप्रत्यक्षमा स्वार्थको द्वन्द्व नभएको सुनिश्चित गरियोस्। विज्ञहरूको प्रतिनिधित्व। पुँजी बजारको नियमनकारी निकायमा लगानी मैत्री योजनाहरू बनाउन र कार्यान्वयन गर्न सहयोगी लगानीकर्ताहरूको प्रतिनिधित्व गर्ने संस्था र स्वतन्त्र बजार विज्ञहरूको अनिवार्य प्रतिनिधित्व गराइयोस्। 5 नम्बर, उतार चढाव र शङ्कास्पद कारोबारको तत्काल सर्भिलेन्स गरी दोषीलाई 24 घण्टाभित्र कारवाहीको दायरामा ल्याउने संयन्त्र बनाइयोस्। वित्तीय साक्षरता र सूचना। लगानीकर्तालाई कम्पनीको वित्तीय विवरण बुझ्न र सही निर्णय लिन सघाउने खालका वित्तीय साक्षरता कार्यक्रम र सजिलै उपलब्ध हुने सूचना प्रणालीको विकास गरियोस्। अन्त्यमा नेपाली पुँजी बजारमा अब केही टाठाबाठा कमाउने माध्यम मात्र बन्नु हुँदैन। लगानीकर्ताका विश्वस्तरीय अपेक्षाहरूको सन्तुलित व्यवस्थापन गरी नेपाली पुँजी बजारलाई समृद्ध र सबल बनाउनका लागि यी सुधारहरू तत्काल अपरिहार्य छन्। तसर्थ सम्बन्धित निकायले यी मागहरूलाई गम्भीरतापूर्वक लिई तत्काल कार्यान्वयनमा ल्याउन जोरदार अनुरोध गर्छौँ। लगानीकर्ताहरूको साझा आवाजसहित धन्यवाद। यति नै हो, सुन्नुभयो होला सरले यो चाहिँ।
रबिन सर, ठिक छ।
हजुर।
मैले सरको यहाँ भन्दै जाँदाखेरि मैले दुईवटा कुरा चाहिँ, एक दुईवटा कुरा चाहिँ मैले पोइन्ट आउट गरेँ सरले त्यहाँ थप्नुपर्ने कुराहरू चाहिँ। जस्तै हामीलाई प्रत्यक्ष रूपमा देखा नपरे तापनि दीर्घकालीन रूपमा र एउटा सूक्ष्म तरिकाले केही हाम्रो लगानीकर्ता साथीहरूलाई पार्न सक्ने असर जुन हिजो 55 नम्बर ब्रोकरमा देखा परेको थियो, त्यस्तो खालको अन्य ब्रोकरमा देखा नपर्नको लागि चाल्नुपर्ने कदमको विषयमा एउटा सरले त्यहाँ थप्नुपर्ने पोइन्ट देखियो। दोस्रो, मेनुपुलेसन गर्नको लागि यहाँ खेलाडी मात्र नभइकन यहाँ ब्रोकर हाउसले पनि गर्ने भएको हुनाले गर्दाखेरि त्यो मेनुपुलेसन गर्ने जुन ब्रोकर हाउस छ, विशेष गरी यहाँनिर अहिले सिस्टम बिगारेर हुन्छ कि के गरेर बिगारेर अथवा सिस्टम रोकेर ब्लक गरेर गर्ने खालको क्रियाकलाप गर्ने जुन अन्ठाउन्नलाई कारबाहीको एउटा बुँदा त्यहाँ थपिदिनु पर्यो सर। तेस्रो पोइन्ट भनेको खै कता जानुभयो रविन सर?
यही छु, यही सुन्दैछु हजुर।
मैले त देखिनँ सरलाई, अनि त्यही भएर। तेस्रो पोइन्ट भनेको सरलाई एउटा के भन्दाखेरि हामीले यो सिजिटी ट्याक्स त वृद्धि गरिसकेको हुनाले गर्दाखेरि सकिन्छ यसलाई पनि घटौँ भनेर एउटा आवाज लिएर जानु पर्यो। र यो आवाज सँगसँगै हामीले एउटा गर्नुपर्ने के हो भन्दाखेरि सिजिटी ट्याक्समा प्रफिट भएको बेलामा हामीले तिर्न स्वाभाविक रूपमा राम्रो हुन्छ, हामीले तिर्नु पनि पर्छ, केही नाफा गरेपछि केही नाफा दिनु नै पर्छ। तर घाटा भएको बेलामा तिर्नुपर्ने के अरे घाटा भएको बेलामा त्यसलाई समायोजन गर्ने व्यवस्था एउटा ल्याउनु चाहिँ जरुरी भएको हुनाले यो पनि एउटा त्यहाँ मागमा थप्नुपर्ने एउटा देखिएको पोइन्ट हो। र अर्को पोइन्ट भनेको हाम्रो कारोबारको लागि जुन यो साउन 1 गतेबाट हुन्छ या कहिले हुन्छ, यो आर्थिक बजेटमा अथवा आर्थिक विधेयकको रूपमा आएको चाहिँ एउटा पोइन्ट जुन इन्टरडेलाई सुरुवात गर्ने छ भनेर भनिएको छ, तर त्यो इन्टरडे सुरुवात गर्नको लागि चाहिने न्यूनतम आवश्यकताहरू केही बुँदाहरू छन्, ती बुँदाहरू पुरा नगरिकन इन्टरडे सञ्चालन गर्दाखेरि यसले हाम्रो आम लगानीकर्ताहरूलाई जुन पर्न सक्ने असरको विषयमा पनि हामीले एउटा बुँदागत रूपमा त्यहाँ उल्लेख गर्नुपर्ने देखिएको छ। यो कुरा पनि त्यहाँ थप्नुपर्ने हो कि भन्ने कुरा मैले देखेँ सर। सरले बुझ्नुभयो नि सर, मैले एक दुईवटा भनेको थिएँ, मैले चारवटा जति मैले कुरा उनलाई यस्तै किसिमले यहाँ अहिले हाम्रा अरू सरहरू पनि हुनुहुन्छ, यहाँ तल अन्य सरहरू पनि नारायण सर पनि हुनुहुन्छ, नारायण सर पनि माथि आउनु होला, अरू सर पनि हुनुहुन्छ। के थप सुझाव छन्? जस्तै मैले देखेका कुराहरू त्यहाँनिर राखेँ, जुन हामी धितोपत्र रवि सरले म जाँदैछु भन्नुभयो, जाँदाखेरि जुन हाम्रा यी कुराहरू त्यहाँ उल्लेख गर्दाखेरि र हाम्रो एउटा आवाज उठाउँदाखेरि एउटा हामीलाई भोलि गएर सकारात्मक हुन्छ भनेदेखि त्यो राम्रो पनि हुनसक्छ भनेर अरू साथीहरूको पनि केही छन् भने थप्नु होला सर।
सर्भिलेन्स सिस्टम सही भएन, फ्ल्यागिङ सिस्टम भएन, होइन, त्यसलाई 24 आवर्सभित्र त्यो चिजहरूलाई वाच गर्ने अहिले त्यो प्रविधिको विकास भइसक्यो, त्यसलाई तुरन्त इम्प्लिमेन्ट गर्दा बित्तिकै तपाईँले भनेका यी सबै समस्याहरू आउँछन्। प्रिन्सिपल्ली त्यो अरू पनि धेरै कुराहरू छन् जुन हामीले समेट्नुपर्छ। यो चाहिँ इन्स्टेन्ट अहिले भर्खरै गर्नुपर्ने दुई चारवटा कुराहरू, विशेष गरेर आइपिओ आउने प्रक्रियामा भएका धोकाधडीहरूलाई स्टप गर्न सकिन्, त्यसपछिका कुराहरू चाहिँ अलिक डिटेल रूपमा हामीले बसेर छलफल गरेरै जानुपर्ने हुन्छ, त्यहाँ जानै पर्छ। तर अहिले तत्काल भोलि पर्सि जाँदाखेरि कतिसम्म कुरा समेट्ने, कुन कुरालाई प्राथमिकता दिने भनेर हामी छलफलमै छौँ अहिले। यो फाइनल कुरा त हुनै सक्दैन, यो छलफलमै छौँ, सबै कुरा समेट्नु पर्नेछ।
नमस्कार नारायण सर। नारायण सरको पनि केही देख्नुभएका सुझावहरू केही छन् भने थप्नु सर।
मैले चाहिँ लकिङ पिरियड पूर्ण रूपले खारिज हुनुपर्छ। म चाहिँ यसको पक्षमा हो।
त्यो त डबल आइजिनमा जाँदाखेरि लकिङ पिरियडको अवधारणा त हटाउला नि सर।
अब त्यो पूर्ण रूपले खारिज भयो भने सप्लाई कम हुन्छ बजारमा। अब सप्लाईले गर्दा बजार सेकेन्ड्री मार्केटको लागि अनि अर्को यो सेकेन्ड्री दोस्रो बजारको लागि सेबनले के त्यस्तो पूर्वाधार तयारी गरेको छ ताकि हाम्रो मार्केट बलियो हुन्छ। खालि आइपिओलाई मात्रै कन्सिस्टेन्सी बनाएर बजार दिगो हुने होइन। सेकेन्ड्री मार्केटलाई त्यस्तो स्टक डिलरहरू के के छ होइन, ब्याङ्कको राष्ट्र ब्याङ्कको पैसामा थुप्रेको पैसा आउनु पर्यो, त्यस्तो रणनीति के छ? अब यो सेबनलाई हामीले सुझाव दिनु पर्यो। यसमा सेकेन्ड्री मार्केटलाई पनि हामीले त्यो रणनीतिक आधार बनाउनु पर्यो क्या। खालि जेनजी स्टकहरूलाई मात्रै हामीले एकुमुलेसन गरेर त्यो स्टक हाई प्राइसमा लग्यो नै त्यो लाने, त्यो त्यसरी बजार दिगो हुँदैन होइन रबिन सर? त्यसरी एउटा केही त्यस्तो एउटा लेख्नु पर्यो त्यसमा दोस्रो बजारको लागि।
प्रभावकारी नीतिहरू ल्याउनु पर्यो क्या।
ठिक छ, सबैको कुराहरू समेटौँ। भोलि हामी यसो अफिसियल्ली एकचोटि भोलि साँझको क्लब हाउसमा हामी अलि लामै छलफल गर्छौँ। तब लगभग 2 घन्टाभन्दा बढी यही विषयमा फोकस गरेर नोट डाउन नै गर्छु।
दोस्रो बजार दिगो हुनलाई तपाईँहरूको के छ त्यस्तो अब रणनीतिक आधार के छ? होइन।
पहिलो कुरा नै आइपिओ आइपिओ आउनेदेखि नै हो दोस्रो बजार दिगो हुनलाई। जब आइपिओ सही प्राइसमा र सही वित्तीय विवरणको आधारमा आउँछ भने अत्यधिक रूपमा त्यहाँबाट धेरै कुरा कन्ट्रोल हुन्छ होइन। अनि प्रमोटरको हातमा कति पर्सेन्ट सेयर छ भन्ने कुराले बजारलाई म्याटर गर्छ। यी दुईटा कुरामा तत्काल सुधार गरियो भने अरू कुराहरूलाई धेरै हदसम्म बजारले आफै त्यो ऱ्यासनलाइज गर्छ कि। यो कुरा चाहिँ बजारको हातमै भएन, बजारको हातदेखि बाहिरबाट जुन बजारलाई कन्ट्रोल गरियो नि, यो प्रमुख कुरा हो। यसमा चाहिँ हामीले अलिक बढी फोकस गर्नुपर्ने अवस्था छ। यो मैले बुझेको कुरा राखेको हो। अब सबैको कुरा।
अनि तपाईँले जुन फ्लोटिङ सेयरको कुरा गर्नुभएको थियो नि, दस पर्सेन्ट फ्लोटिङ छ हो, त्यसलाई चाहिँ बढाउनु पर्यो।
त्यही त फ्लोटिङ। त्यो त्यो त तुरन्त त्यो त अब अहिलेसम्म आइपिओ आइसकेकाहरू जुन बुक बिल्डिङमै आइपिओ आएकाहरू जो 10% 5% पब्लिकमा आएका छन् तिनीहरूको पनि रिभ्यालुएसन गरेर बुक बिल्डिङको आधारमा होइन कि बुक भ्यालुको आधारमा पब्लिकलाई 25% सेयर दिनको लागि बाँकी सेयर फेरि डिस्ट्रिब्युसन गर्नु पर्यो।
त्यो संस्थापक पक्षबाट।
हामीले यो माग राख्दैछौँ, जसले गर्दा बजारको फ्लोटिङ सेयर कन्ट्रोल हुन्छ। फ्लोटिङ सेयर कन्ट्रोल हुँदा बित्तिकै बजार ऱ्यासनल हुन्छ। प्रमोटरले बजार क्याप्चर गर्ने जुन अहिलेको विधि छ त्यो बन्द हुन्छ।
यही हो मैले भन्न खोजेको।
ठुलो माछाले सानो माछा खाने नै हो संसारमा।
अनि कसले भने छैन त खाँदैन भनेर? तपाईँले त माछा खानुहुन्छ यार, माछाले माछा होइन, तपाईँले माछा खाइदिएर बर्बाद बनाउनुहुन्छ यार। माछाहरूले भनिरह होलान् यो मान्छेले माछा खान्छ भनेर।
एकजना मेरो त मिल्ने साथीले सेयर गरेर छ, कसको सेयर गरेछ आर्टिकल भनेको त हाम्रो रबिन दाईको बिरिस दाईको पो आर्टिकल छ। यी बुढाले त जहिले पनि बेरिसै हो।
खै।
यी बुढाको काम बेरिस माहौल बनाउने हो भने।
होइन, तर हाम्रो हाम्रो राजकुमार दाई, हाम्रो रबिन दाईले चाहिँ एकदम यथार्थको कुरा गर्नुहुन्छ है फेरि।
होइन, गर्नु त राम्रै कुरा दाइ छ जिस्केको।
यो गोपाल भट्ट मान्छे कस्तो ब्याकग्राउन्ड?
उहाँ अलि आइपिओको पछि मात्र हुनुहुन्छ, त्यही भएर म जिस्काउँछु कहिलेकाहीँ। अलि आइपिओको पछि चाहिँ बढी हुनुहुन्छ उहाँ, त्यति हो।
अब 40 करोड ठोक्यो भन्नुहुन्छ आज। आज धन्न भन्नु भन्न
गोपाल
गोली हुन्छ,
बलिस्तो।
भट्ट मान्छे कस्तो हो खास?
उहाँको गोली पनि राम्रो छ।
त्यो त्यो 40 करोड ठग्नेवालाको 5 अरब हिजो उडाइदियौँ नि त हामीले, ठिकै छ त, के भयो र?
5 अर्ब क्यारे उड्यो दाइ। झापा के झापा के अरे?
थाहा पाउनु भयो, थाहा पाउनु भएन?
उसकै के अरे? के अरे प्योर।
5 अरब उडिसक्यो बिचराको, अब फेरि उठ्दैछ, कति सपना देखिरह होला।
ए, ल ठिक छ त।
उडाउने हो, उडाउने हो, उडाउनु पर्छ।
तपाईँको समितिमा मलाई पनि राख्नु पर्यो यार। मलाई अर्कोचोटि मलाई कोषाध्यक्ष या सचिव चाहियो मलाई।
सचिव त मै हो, आउनुहोस् न हजुर।
बोल्नै नपर्ने ट्याक्का ट्याक्का हो, त्यस्तो पोजिसन चाहियो कि।
उम्, ठिक छ।
पहिला पहिला लगानीकर्ता सङ्घको पहिला सदस्य मेम्बर चाहिँ बन्नु न।
सिधै भन्नु न, बालेनको पोजिसन चाहियो भनेर यो वरिष्ठ नेता।
हस् हस्।
जिन्दाबाद।
ल भोलि चाहिँ यो बारेमा हामी अलि वृहत छलफल गर्छौँ है, सबै साथीहरू सुझाव लिन्छौँ भोलि चाहिँ सकेसम्म कति जति सकिन्छ।
हाम्रो रोबिन सर कहिले अब सोमबार जाँदै हुनुहुन्छ हो कि कहिले हो?
हामी सोमबार भेट्ने कोसिस गर्दैछौँ सोमबारको लागि।
रबिन सरको पहल कदमी ठिक छ। म सलाम व्यक्त गर्न चाहन्छु।
हाम्रो दाइ कमरेड हो, लाल लाल सलाम दाई जानुपर्छ।
लाल सलाम हजुर, लाल सलाम, जय नेपाल। के समस्या छ हामीलाई? देश पहिला देशको जय हुनु पर्यो।
पहिला आफ्नो जय हुनु पर्यो, देशको जल त भलो भइहाल्छ नि।
अनि त्यो तपाईँ चढेको जहाज डुबेपछि तपाईँको जय कसरी हुन्छ भनेको?
अब खा मलाई त अर्को मतलब छैन, मलाई त आफ्नो आफ्नो परिवार र आफ्नो मात्रै मतलब हो, कहाँ दुनियाँको मतलब राख्ने यहाँ।
अनि अनि तपाईँको परिवार तपाईँ बसेको जहाज डुबेपछि अनि तपाईँको मात्रै जय कसरी हुन्छ?
तपाईँ सेयर मार्केटमा तपाईँ सेयर मार्केटमा ब्याङ्क किनेर डुब्यो भनेर पनि राज्य आएर तपाईँलाई तिर्दिन्छ र?
तिर्दैन नि।
हो, त्यसै कारणले गर्दा पहिला आफ्नो भलो जगत भलो। के कसो
यो
जब।
प्रमोदजी?
यो सेभेनको अध्यक्ष पदभार ग्रहण गरेपछि के निर्णय गर्ला?
आफ्नो भलो जगत
पहिलो निर्णय के गर्ला? त्यस्तो तिन चारवटा निर्णय गर्छ नि, त्यस्तो के गराउनु मिल्दैन?
भलो। दिनै हुँदैन।
हँ? के भन्नुभयो?
यो बुक बिल्डिङमा आइपुग्यो आउन दिने अनि तपाईँको घोराई सिमेन्टको जस्तो हविगत गराउने। हामीले अस्ति हिजो विरोध गर्दाखेरि तपाईँको 435मा ल्याउन दियो। आज हविगत हेर्नुहोस् त घोराई सिमेन्टको।
होइन, मैले भनेको सेभेन अध्यक्ष पदबाट।
अन्त हाम्रो प्रस्ताव त के हुन्छ भने यसपालि जुन जुन जुन।
यहाँ एउटा मेला छ यहाँ हाम्रो शङ्कर रिमालजीको। कणेल सर मार्केट डाउन हुन्छ भन्दै हुनुहुन्छ, अनि अहिले आएर यस्तो कुरा गर्दै हुनुहुन्छ, यो कुरा ठिक भएन है। रे। फेरि तल के लेख्नुपर्छ नि, आफ्नो फेभरका भएपछि जे पनि हुने, अहिले आएर यस्तो कुरा गर्ने होइन त भनेर लेख्नुपर्छ। अर्को दाजु तपाईँ समितिमा गएर के गर्नुहुन्छ र मार्केट घट्छ भन्दै हिँड्नुहुन्छ, महासङ्घको के काम रे? ल यसको एन्सर दिनुहोस् ल रविन दाई।
सबै सबै कुराको एन्सर लेख्ने मान्छेलाई पनि थाहा छ, थाहा भएको एन्सर दिनुहुन्न कि
एउटा क्वेसन त तपाईँलाई पनि हो नि राजकुमार सर।
प्रश्न।
के र दाई, मलाई के हो र दाई?
महासङ्घमा गएर के गर्नुहुन्छ त? क्वेसन तपाईँलाई हो नि त्यो।
ल तपाईँ, ल तपाईँलाई हो क्वेसन, ल भन्नुहोस्।
ए महासङ्घ महासङ्घमा जान्छु, महासङ्घमा जान्छु अनि व्यापारीहरूसँग सम्बन्ध राख्छु अनि प्रमोटर कुन कुन आउन लाग्छ ट्याकटुक सेटिङ मिलाउँछु बस्छु।
अनि सही हो। त्यो
के एउटा
होइन प्रमोद दाई?
त्यो सेटिङ मिला।
खोइ एउटा के राजाले जस्तै तपाईँ म्यानिपुलेसन गर्छु भन्न चाहिँ छोड्नु भएको छ नि त।
त्यही त व्यापारीसँग सेटिङ तपाईँले को गोल्छासँग मिलाउने हो कि दिपक भट्टसँग मिलाउने हो?
जो जो पाए अब हामी आइएमई ग्रुपसँग गरिन्छ।
हो।
रबिन सरले अस्ति हिजो कि अस्ति अर्थ संसारमा बजार आफ्नो ठाउँमा आएकै छैन भन्नुभयो नि। बजार अलिक आफ्नो उसमा रियल उसमा भ्यालुमा आएकै छैन भन्नुभएको छ नि त।
भनेकै भनेको भनेको बोलेको भिडियो नै छ नि सर त्यहाँ, होइन र?
त्यही त मैले सबै हेरेँ, त्यो सुनेँ होइन। त्यसमा तपाईँले बजार अझै रियल भ्यालुमा आएको छैन, अझै आउन बाँकी छ भन्नुको मतलब बजार अझै तलै जाने देखिन्छ भन्नुभएको होइन?
अब 5,000मा तपाईँ 200को स्टकलाई 4,000मा किन्नु भएको छ, अनि त्यो 200मा आउँछ भन्न नपाउने हुन्छ र?
उम्, त्यो पनि हो। त्यो स्क्रिप्टको कुरा गर्नुभएको हो कि इन्डेक्सको?
अनि स्क्रिप्ट, अनि त्यही स्क्रिप्टले इन्डेक्स बढाएको छ, अनि बजार आफ्नो ठाउँमा आउँदैन त सर?
घुमाउरो एन्सर दिनुभएको छ। मान्छेले त्यसरी स्टडी गरेको छैन। मान्छेले नेप्से किन अझै तल आउँछ भनेर सोध्छ क्या।
तपाईँ अस्ति सुन्नुहोस् न, अस्ति आएको आठ दसवटा कम्पनीको स्क्रिप्ट हेर्नुहोस्, अनि त्यसको बजारमा फ्लोटिङ स्टक हेर्नुहोस्, अनि दुई हजार 10% स्टकलाई बजारमा ल्याएर अनि 100% स्टकको भ्यालुएसनको आधारमा नेप्से क्रिएट गरेर अनि त्यही आधारमा।
अनि दाइ म अब अब रविन दाईलाई मेरो कुरा गर्छु। अब तपाईँ बेरिस कुराको राजै हो। म अब तपाईँलाई एउटा कुरा गर्छु। के अरे ब्याङ्कको भ्यालु र तपाईँको डेभलपमेन्ट ब्याङ्कको भ्यालु कम भयो बढी हुनुपर्छ भनेर कहिले पनि बोल्नुहुन्न तपाईँ। त्यो अर्को अरू स्टक बढी भयो भन्ने भनेर बोल्नुहुन्छ, ब्याङ्कको अन्डर भ्यालु भयो यसलाई माथि जानुपर्ने हो भनेर बोल्नै बोल्नुहुन्न। के हो दाइ खास? तपाईँ परिचालित हो क्या दाइ भन्छन् साथीभाइहरू, के भन्नुहुन्छ यो विषयमा?
हो नि, परिचालित नै। म त एकदम बकाइदा परिचालित। हेर्नुहोस्, म बजारको स्वस्थताको लागि बजार राम्रो होस्, बरु सस्तोमा पाइयोस् राम्रो माल भन्ने मान्छे हो। हेर्नुहोस्, नराम्रो माल महँगो भन्न किन्नुहोस्, राम्रो माल सस्तोमा पाइन्छ भने जति नै उठाउनुहोस् भन्ने मान्छे हो।
यो देशै ओभर भ्यालुड भयो, यो देशलाई बेच्दिम भन्न पाइन्छ कि पाइँदैन हो?
देश कहाँ ओभर भ्यालु त्यो?
यो ओभर भ्यालुड भयो, यो देशै ओभर भ्यालुड भयो।
अनि त्यही भन्ने मान्छेहरूलाई लखेट्ने मान्छेहरू अहिले लखेटेको लखेटै छन् त, के हो त फेरि? यो के हो त कुरो?
22 खर्बको बजेट ओभर भ्यालु भइसक्यो।
अब बजेटै अब यो हाम्रो बजेट, यो बजेट बनाउने मान्छेले कहाँ के बुद्धि बेलुका के खाएर बजेट बनाएको छ उसलाई पनि थाहा छैन। बजेट त्यति हावा बजेट बनाएको छ, यो बजेट त्यहाँ पुग्दै पुग्दैन। समस्या त छ त।
बजेट ल्याएको छ। अब त्यो के हो, त्यो खर्च गर्ने के हो, कति राजस्व उठ्ने हो? अब।
पोखरामा त्यही भएर प्रमोद दाई तपाईँको चाहिँ आएर बिहेको नमिलेर तपाईँको 50 करोड जति पार्टीलाई पेमेन्टै गरेन वर्षभरि काम गरेर। हेर्नु त, 50 करोडको डिफिसिट भयो रेभेन्यू नउठेर।
अब भोलिको लागि यसो तयारी गरौँ होला है सबै साथीहरूले। भोलिको लागि एउटा सबैसँग मिलेर एउटा सुझावहरू कलेक्सन गरौँ भोलि चाहिँ।
आइपिए 10 वर्षलाई बन्द गरिदिउँ भनेर लेखिदिउँ दाइ सुरुमा।
त्यो मेरो तपाईँको कम्पनीको आइपिओ 20 वर्षलाई बन्द, ल ठिक छ।
यो राजकुमार सर,
गर्नु हुँदैन होला, आइपी बन्द गरिदिने।
राजकुमार सर, आइपिओ 10 वर्षलाई बन्द होइन कि आइपिओमा तपाईँको जुन सिस्टम छ नि अहिले 90-10को अवधारणा, 90-10को अवधारणालाई चाहिँ रोकेर यो यसको प्रक्रिया चाहिँ परिवर्तन गर्यो भनेदेखि अहिलेको यो जुन समस्यालाई के हदसम्म सम्बोधन हुन्छ।
अँ।
त्यो चाहिँ हो। 90 र 10को अवधारणालाई चाहिँ परिवर्तन गर्नुपर्छ, जुन चाहिँ अहिले हाम्रो बाहिर विश्व परिवेश।
सबैभन्दा ल रविन दाई, एउटा मलाई लागेको सुझाव है, तपाईँको यो राम्रो नराम्रो कम्पनी र हप्ताको एकै दिनमा त चारवटा ल्याइदिनु पऱ्यो कि हप्ताभरिको चाहिँ ग्याप राख्ने होइन, एकै दिन चार पाँचवटा आउनु पर्यो र तपाईँको चाहिँ।